दर्शकवृन्द, तौल पुलको प्रसङ्गपछि अब हेरौँ गृह मन्त्रालयले उपत्यकाको 3 जिल्लामा राति 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै टिप्पर सञ्चालन गर्न दिने निर्णयले व्यवसायीलाई परेको असरको विषयमा तयार पारिएको यो यातायात विशेष।
पछिल्लो समय काठमाडौँ उपत्यकामा विकास निर्माणका कार्यले तीव्रता लिँदैछ। अझ भूकम्पपछि त झन पुनर्निर्माणका कार्यले गति लिइरहेको छ। यस्ता निर्माणका कार्य गर्न अति आवश्यकीय गिटी, बालुवा, ढुङ्गा जस्ता निर्माण सामग्रीको आयात गर्नका लागि आवश्यक पर्ने साधन हो ट्रिपर। तर दुर्घटना बढेको कारण देखाउँदै गृह मन्त्रालयले गत साउन 1 गतेदेखि बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म काठमाडौँ उपत्यकामा ट्रिपर चल्न नदिने निर्देशन दिएसँगै स्थानीय प्रशासन र ट्राफिक प्रहरीले सो समयमा ट्रिपर चल्न नदिँदा ट्रिपर चलाएर जीविकोपार्जन गर्दै आएका ट्रक यातायात व्यवसायी सङ्घ नेपालमा आबद्ध व्यवसायी र ट्रकमा आश्रित मजदुरका परिवारको दैनिकीमा समेत धक्का लागेको छ।
हामी टिप्पर व्यवसायीहरूलाई चाहिँ हजुरको चाहिँ एकदम साह्रै समस्या परेको छ। हजुरको हाम्रो ट्रक यातायात व्यावसायिक सङ्घमा आबद्ध लगभग 700देखि 800 जति टिप्पर छ, जुन काठमाडौँ बेल्खु गल्छी चल्ने टिप्परहरू जुन हाम्रोमा आबद्ध छ, ती टिप्परहरूलाई जुन हिजोको दिनमा हजुरको दिनमा 2 टिप हाम्रो हुन्थ्यो भने अब आज हजुरको जुन राति सरकारले निर्णय गरेर राति चल्न चाहिँ जुन निर्णय दिनुभयो त्यो एकदम हामी टिप्पर व्यवसायीहरूलाई चाहिँ एउटा चाहिँ अब चाहिँ बाँच्ने आधार चाहिँ छैन कि जस्तो हामीलाई अनुभव भएको छ।
ट्रिपर दुर्घटना के कारणले भइरहेको छ भनी अनुसन्धान र व्यवसायीसँग कुनै छलफल नै नगरी एकलौटी रूपमा ट्रिपर चालकको लापरवाहीले मात्र ट्रिपर दुर्घटना बढेको भनी उपत्यकामा बिहानदेखि साँझसम्म ट्रिपर चलाउन नदिने गृह मन्त्रालयको निर्देशन आफूहरूका लागि मान्य नहुने व्यवसायी बताउँछन्।
सरकारवालाहरूलाई सरकारले चाहिँ नबोलाइकन 81 एउटा डिसिजन आयो, त्यो डिसिजनप्रति हामी सरकारप्रति समर्थन छँदै छैनौँ। एक्सिडेन्टको कुरामा चाहिँ टिप्परको मात्रै टिप्परको चाहिँ हजुरको बनावटको पनि चाहिँ यसमा चाहिँ डिफेक्ट छ होला, त्यो सरकारले सबै कुरो हेर्नु पर्यो, टिप्पर व्यवसायलाई मात्रै हेरेर हुँदैन नि त।
ट्रिपरले विशेष गरी विकास निर्माणका सामग्री ओसार्ने गरेका छन्। उपत्यकामा रातिको समयमा ट्रिपर सञ्चालन हुँदा व्यवसायीलाई मात्र समस्या परेको छैन, निर्माण सामग्रीको मूल्य बढ्दा आम उपभोक्ता पनि मारमा परेका छन्।
दिउँसो आरामले ड्राइभरले 2 टिप गर्थ्यो भने राति त हजुरको एक टिप गर्न पनि गाह्रो छ। एक्सिडेन्ट भइरहेछ अहिले। जुन सरकारले दिउँसो बन्द गरेर राति चाहिँ जुन सरकारले निर्णय चाहिँ आयो, तर त्यो चाहिँ एकदम गलत छ। हिजोको दिनमा हजुरको 25,000मा पाउने बालुवा आज 35,000 परिरहेछ। त्यो हजुरको यो चाहिँ नाइट चल्ने कारणले गर्दा सबै ठाउँमा चाहिँ यो चाहिँ समस्या छ।
गृह मन्त्रालयले निर्माण सामग्री बोक्ने ट्रिपरलाई दिउँसो चल्न रोक लगाउनु आफैमा अव्यवहारिक निर्णय हो भनिरहेका छन् व्यवसायीहरू। यो निर्णयले व्यवसायी मात्र होइन, विकास निर्माणको क्षेत्रमा समेत प्रत्यक्ष असर परिरहेको छ। तसर्थ ट्रिपर दुर्घटना के कारणले बढिरहेको छ भन्ने बारेमा सरकारवाला निकायबीच छलफल चलाउनु पर्ने बेला भएको छ।